लिङदेनको नेतृत्वमा जुलुस सुरु। विभिन्न ठाउँबाट जुलुस जम्मा हुने क्रम जारी। राजावादीको आन्दोलन कडा। राजावादीहरूले केपी ओलीको राजीनामा गराएरै छान्ने, राजा ल्याएरै छान्ने जिकिर। माओवादीले भन्यो गृहमन्त्रीको राजीनामाबाट पछि हटेका छैनौं। देशभर 36,132 किलोमिटर सडक बन्यो। शिक्षा मन्त्रीलाई समितिको अल्टिमेटम, हप्ता दिनभित्र इसिडी र शैक्षिक गुठीको समाधान ल्याएर आउनु। गृह मन्त्रालयको मूल्याङ्कनमा लमजुङमा 70औं स्थापना। गणतन्त्र प्रति जनताको असन्तुष्टिबारे कोशीका नेताले प्रतिरक्षा व्यवस्था होइन, बेथितिमा प्रश्न हो। गणतन्त्र विरुद्धको प्रहार विरुद्ध एकजुट भएर प्रतिवाद गर्नुपर्ने प्रचण्डको जिकिर। प्रचण्ड केपी ओली र शेरबहादुर देउवालाई देश निकाला गर्ने गरी आन्दोलन छेडिएको राजावादीहरूको भनाई। प्रदर्शनबीच लिङदेन भन्छन् चैत्र 15 गतेको हिंसा भड्काउनु सरकार नै जिम्मेवार थियो। टुडी खेलमा गणतन्त्र दिवस यसरी मनाइयो। राजावादीको जुलुसले टुडी खेलमा परिक्रमा गर्ने योजना कुन नेता कताबाट निस्किए त? राजावादीका हजारौं लाखौं जनताहरू काठमाडौँको सडकमा। राप्रपाका नेताले दुर्गा प्रसाईलाई फसाउने काम गरेको भन्दै महाअभियानबाट आज कार्यक्रम बहिष्कार गरियो। एमाले पहिलो पटक गणतन्त्रलाई उत्सवको रूपमा मनायो। सत्तामा बसेकाहरूका कारणले जनता असन्तुष्ट छन्। नेत्र विक्रम चन्द विप्लव। मैती देवीमा राजेन्द्र लिङदेनको नेतृत्वमा जुलुस सुरु। राजावादीको आन्दोलनले कडा रूप लिएपछि सरकार ढगमगायो। सिफलबाट राजावादीको जुलुस कमल थापा र नवराज सुवेदीले नेतृत्व गर्दै गणतन्त्र दिवसकै दिन बाटो छेकेर जात्रा देखायो नेकपा एमाले। जति उत्तेजक बोल्यो भने पनि लोकतन्त्र र संविधान मास्न दिइने छैन, कुरा प्रष्ट छ। केपी शर्मा ओली सांस्कृतिक झाँकीसहित एमाले सडकमा मनायो गणतन्त्रको उत्सव। पूर्व राजालाई माधव नेपालको चेतावनी, मुलुक सञ्चालन गर्ने चिन्ता भए प्रधानमन्त्री बन्ने गरी चुनाव लडेर आउनु, भूमिगत शैलीमा होइन लोकतान्त्रिक ढंगले अगाडि आउन ज्ञानेन्द्र शाहलाई चेतावनी। आजको राजावादी आन्दोलनमा दुर्गा प्रसाईको सहभागिता नहुने पूर्व राजा शाहलाई नेताहरूले यसरी चेतावनी दिँदै आन्दोलन गर्दैछ। राप्रपाको नेतृत्वमा राजालाई यसरी चेतावनी। तस्बिरमा देखियो एमालेको र्यालीमा यस्तो बाजागाजा सहित सुरु भयो एमालेको र्याली। राजावादी प्रदर्शनको विरोध र्यालीमा कुन नेताले कहाँबाट गर्दैछन् त नेतृत्व? प्रतिक्रियात्मक खुँडा र ढाल सहित एमालेको प्रदर्शन। गणतन्त्र जोगाउन नेताले के गर्ने, यी हुन् 5 सूत्रीय खुद्रा उपाय। धादिङमा करेन्ट लागेर एक पुरुषको ज्यान गयो। पूर्व राज्यमन्त्री गणेश बहादुर खड्काको निधन। काङ्ग्रेस एमाले र माओवादीलाई सार्थक प्रजातन्त्रको पक्षमा एकजुट हुन राजावादीहरूको आह्वान। नेकपा एमाले र राजावादीहरू आम्ने सामने हुँदै कस्तो होला त आम्ने सामने भए। 17 वर्षको विकास सूचाङ्कहरूमा उल्लेखनीय प्रगति भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। आन्दोलन छाडेर राप्रपाका सांसद भाषणमा सहभागी हुने। काठमाडौँमा 7 ठाउँबाट राजावादीको जुलुस निस्कने। मैतीबे देवीबाट लिङदेनको नेतृत्वमा कुन ठाउँबाट कसले गर्दैछ त नेतृत्व? प्रदर्शनमा 6000 प्रहरी खटिए। एमाले राजावादीको भेट हुन नदिने। र टुडीखेलभित्र भिभिआइपीको गणतन्त्र दिवस बाहिरबाट चियाउँदै जनता। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसक्यौं। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिको अगुवाईमा विभिन्न राजावादी दल तथा संघ संगठनले बिहिबारदेखि काठमाडौँ केन्द्रित आन्दोलन थालेका छन्। राजावादी आन्दोलनको चर्को रूप देखिएको छ। यस्तै रत्न पार्क स्थित शान्ति वाटिकामा आयोजित राजावादी आन्दोलनमा दलका शीर्ष नेता विरुद्ध अभद्र नारा लगाएको बताइएको छ। राजावादीहरूको भिडले प्रधानमन्त्री केपी शर्मा ओली लगायत दलका शीर्ष नेताहरू विरुद्ध अमर्यादित नारा लगाइरहेको जनाइएको छ। उनीहरूले गणतन्त्र विरोध र राज संस्थाको समर्थनमा नारा लगाएका हुन्।
त्यस्तै राज संस्था पुनर्स्थापनाको लागि राजावादीले निकालेको जुलुस रत्न पार्कतर्फ अगाडि बढेको छ। विभिन्न ठाउँबाट आएको जुलुस अहिले रत्न पार्क गइरहेको छ। सबैतिर आएका जुलुस रत्न पार्कमा भेला भइसकेपछि टुडीखेल परिक्रमा गर्ने र काठमाडौँ 7 स्थानबाट राजावादीको जुलुसहरू निस्किएका छन्। मैतीदेवीबाट निस्किएको जुलुसको नेतृत्व राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गरेका छन्। उक्त जुलुसमा पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र साईको पनि सहभागिता छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले सिफलबाट निस्किने जुलुसको नेतृत्व गरेका छन्। उता आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सडकमा तमासा देखाइरहेको टिप्पणी गरेका छन्। अहिलेको सङ्कट समाधानका लागि प्रधानमन्त्री ओलीले राजीनामा दिएर अन्तरिम सरकार गठन गर्नुपर्ने उनको भनाइ छ। गणतन्त्र दिवसको सन्दर्भमा आज बिहिबार जनता आजपाको काठमाडौँ उपत्यका विशेष कमिटिको आयोजनामा आयोजित वर्तमान व्यवस्था दलतन्त्र गणतन्त्र विषयक विशेष कार्यक्रम अन्तर्गत सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले राजीनामा दिन सुझाव दिए। अहिले सङ्कटको समाधान गर्नका लागि अन्तरिम सरकारको आवश्यकता रहेको उनले दावी गरेका छन्। उता गणतन्त्रको विरोधमा राजावादीहरूले आयोजना गरेको प्रदर्शनमा सशस्त्र प्रहरीका झन्डै 2000 सुरक्षाकर्मी परिचालन गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको नेतृत्वमा गणतन्त्रको विरोधमा शान्ति बाटिकाबाट क्षेत्रबाट प्रदर्शनको आयोजना गरिएको छ। बिहिबार मध्याह्न 2 बजेपछि प्रदर्शन गर्ने गरी जिल्ला प्रशासन कार्यालय काठमाडौँले राप्रपालाई अनुमति दिएको छ। महत्त्वपूर्ण प्रतिष्ठान प्रदर्शन भिड नियन्त्रण गर्न सशस्त्र प्रहरी बलका करिब 2000 सुरक्षाकर्मी परिचालन गरिएको जिल्ला सुरक्षा समितिकै एक जना अधिकृतले हामीलाई बताए। सशस्त्र प्रहरी बल नेपाल नम्बर 9 बाहिनीले सुरक्षा योजनासहित आफ्नो सुरक्षाकर्मी परिचालन गरेको हो। त्यस्तै राजावादीहरूको संयुक्त जनआन्दोलन समितिले काङ्ग्रेस, एमाले र माओवादीलाई सार्थक प्रजातन्त्रको पक्षमा उभिन अनुरोध गरेका छन्। समितिका संयोजक नवराज सुवेदीले गरेको आह्वानमा दल र समूहको प्रतिस्पर्धाभन्दा माथि हुने भन्दै राजतन्त्र सहितको प्रजातन्त्रका लागि नवीन समझदारी गर्न भनिएको छ। राष्ट्रहित र नेपाली जनताको चाहना हृदयमग्न गर्दै संयुक्त जनआन्दोलन समितिले सबै विचार र संस्था हट्ने, कसैप्रति निषेध र दुर्भाव नहुने गरी नवीन समझदारीको प्रस्तावना गरेको छ। वक्तव्यमा भनिएको छ, राष्ट्र र प्रजातन्त्र जोगाउने हामी सबैको साझा उद्देश्य र दायित्व हो। तसर्थ नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र समेत राजनीतिक दलहरूलाई सबल र समुन्नत राष्ट्र तथा सार्थक प्रजातन्त्रको पक्षमा एकजुट भएर उभिन अनुरोध गर्दै आह्वान गरेको छ। त्यस्तै भाला र ढाल बोकेर नेकपा एमालेका नेताहरू काठमाडौँमा गणतन्त्रको उत्सव मनाइरहेका छन्। गणतन्त्र दिवसलाई जनताको खुसी र गौरवको दिनको रूपमा मनाउने निर्णय अनुसार एमाले आज देशभर प्रदर्शन गरेको छ। बागबजार, पुतली सडक, भृकुटी मण्डप, वसुन्धरा, टेकु लगायतबाट निस्किएको र्याली भृकुटी मण्डपमा जम्मा भएको थियो। सो क्रममा परम्परागत वेशभूषा, सांस्कृतिक झाँकी समेत प्रदर्शन गरियो। गणतन्त्रको रक्षार्थ र राजावादीको आन्दोलनको जवाब स्वरूप एमाले प्रदर्शन गरेको छ। सो क्रममा एमाले महासचिव शङ्कर पोखरेलले छोटो सम्बोधन गरेका थिए। उता गणतन्त्रवादी र राजावादीको प्रदर्शनलाई मध्यनजर गर्दै रत्नपार्क स्थित शान्ति बाटिका आसपासमा मानव अधिकारवादीको उल्लेखनीय उपस्थिति देखिएको छ। साथै उक्त क्षेत्रमा एम्बुलेन्स समेत तैनात राखिएको छ। एकै दिन गणतन्त्र पक्ष नेकपा एमाले र त्यसको विरोधमा राप्रपा लगायत राजावादीले प्रदर्शन गरेपछि मानव अधिकार कर्मीहरू अनुगमनमा खटिएका छन्। एमाले गणतन्त्रको पक्षमा आयोजना गरेको सांस्कृतिक कार्यक्रम अन्तर्गत र्याली निकालिसकेको छ भने राजावादीले दिउँसो 2 बजे प्रदर्शन गर्ने भन्दै अहिले प्रदर्शन स्थलमा जाने तयारीमा रहेका छन् भने आफ्नो नेतृत्व गरेर प्रदर्शन स्थलमा पुगिराखेका छन्। उता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्रमाथिको प्रहार विरुद्ध एकजुट भएर प्रतिवाद गर्नुपर्ने बताएका छन्। गणतन्त्र दिवसको अवसरमा माओवादी निकट नेपाल राष्ट्रिय निजामती कर्मचारी संगठनले बिहिबार काठमाडौँमा आयोजना गरेको जनसांस्कृतिक कार्यक्रममा प्रचण्डले अहिलेको गणतन्त्रमाथि प्रश्न उठाउने निरर्थक दुष्प्रयास भइरहेको भन्दै यस विरुद्धमा एकजुट भएर प्रतिवाद गर्नुपर्ने बताए। गणतन्त्र दिवस कुनै क्षेत्र वा पार्टी विशेषको नभई आम जनताको बलिदानीबाट प्राप्त भएको उपलब्धि भएको उनले बताएका छन्। प्रचण्डले गणतन्त्रको रक्षा गर्नु र यसमार्फत जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउनका लागि प्रयत्न गर्नु अहिलेको ऐतिहासिक आवश्यकता भएको धारणा राखेका छन्। उनले गणतन्त्रको रक्षा गर्दै समाजवादको यात्रातर्फ अगाडि बढ्नका लागि एकबद्धता भएर पहल गर्न जरुरी रहेको दावी गरेका छन्। उता रौतहटको यामुना माई गाउँपालिका 4 सरू आठाका 84 वर्षीय श्रीनारायण सिंह राति नाम्रेरी निदाउन सकेनन्। बुधबार अपराह्न उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले नेपाली काङ्ग्रेसका नेता मोहम्मद अफ्ताब आलम सहित 4 जनालाई सफाई दिएको सुनेर श्रीनारायण बेचैन भए। रिहाईको खुसियालीमा आलमका आफन्त र समर्थकले साँझदेखि गाउँमा पड्काएको पटाकाको आवाजले उनलाई सताइरहेको यो देशमा जन्म लिएकोमा श्रीनारायणले आफ्नै भाग्यलाई धिक्कारिरहेका छन्। मेरो दुर्भाग्य, अघिल्लो जन्ममा कुन पाप गरेको रहेछु, यो देशमा जन्मिन पुगे जुन देशमा कानुन छैन, न्याय छैन, उनले भने। राति पटका पड्कायो, नारा जुलुस लगायो। संविधान सभाको निर्वाचनको अघिल्लो राति 27 चैत्र 2064 मा रौतहटको राजपुर स्थित आलमका काका शेख इन्द्रेशको घरमा बम बनाउने क्रममा विस्फोट हुँदा श्रीनारायणका कान्छा छोरा 22 वर्षीय त्रिलोक प्रताप सिंह र स्थानीय ओसी अख्तर सहित घाइते भएका थिए। घाइतेहरूलाई उपचारको साटो जिउँदै इटाभट्टामा लगेर जलाएको र हत्या गरेको आरोप उनीमाथि लागेको थियो। भारतको सीमा सीतामढी गढी गेमियान कलेजमा बीएससी दोस्रो वर्ष अध्ययनरत त्रिलोक 17 चैत्र 2064मा घरमा आएको बेलामा विस्फोटनमा परेका थिए। साथै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले बजेट प्रस्तुत गर्ने र टेबल गर्ने विषयलाई लिएर मात्र प्रतिनिधि सभाको बैठकमा अगाडि बढ्न दिएको बताएको छ। बिहिबार प्रतिनिधि सभा बैठक बोल्दै माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डेले जिम्मेवारीपूर्वक बजेटको विषयलाई लिएर प्रतिनिधि सभाको बैठक अगाडि बढ्न दिएको बताए। उनले भने, हामीले जिम्मेवारीपूर्वक आज बजेट प्रस्तुत गर्ने र टेबल गर्ने विषयलाई लिएर यो संसद अगाडि बढाउन दिएका छौँ। त्यो बाहेक अरू काम गर्न दिँदैनौँ। हाम्रो आन्दोलन जारी छ। राजीनामा नआएसम्म आन्दोलन जारी रहेको उनले दावी गरेका छन्। त्यस्तै आज राजावादी समूहले गणतन्त्रको विरुद्धमा राजधानीमा प्रदर्शन गरिराखेको छ। राजतन्त्र पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिको आयोजनामा राजधानीको शान्ति बाटिका क्षेत्रमा बिहिबार दिउँसो 2 बजेपछि प्रदर्शन गर्न लागेको छ। राजावादी समूह विभिन्न स्थानबाट र्याली प्रारम्भ गरेर शान्ति बाटिकामा भेला भइरहेका छन्। सोही क्रममा सिफलबाट राजावादी जुलुसको नेतृत्व कमल थापा र नवराज सुवेदीले गरेका छन्। त्यस्तै संघीय संसदको आज बजेट प्रस्तुत हुँदा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका दुई सांसद मात्र उपस्थिति हुने भएका छन्। राप्रपाका अन्य सांसदहरू राज संस्था पुनर्स्थापनाको मागसहित आज हुने सडक आन्दोलनमा सहभागी हुने भएका छन्। राप्रपाका प्रचार विभाग प्रमुख तथा प्रवक्ता मोहन श्रेष्ठले प्रतिनिधि सभामा रहेको 14 सांसद मध्ये ध्रुव बहादुर प्रधान र रोशन कार्की मात्र आजको संसद बैठकमा उपस्थिति जनाउने जानकारी दिएका छन्। प्रतिनिधि सभामा हाम्रो 14 जना सांसदहरू हुनुहुन्छ। उहाँहरूमध्ये ध्रुव बहादुर प्रधान र रोशन कार्की मात्र आजको संघीय संसदको संयुक्त बैठकमा उपस्थित हुनुहुनेछ। प्रवक्ता श्रेष्ठले भने अन्य सांसदहरू प्रदर्शनमा सहभागी हुनुहुनेछ। राप्रपा नेपालसहित विभिन्न राजवादी पार्टी र संघ संगठनले बिहिबार दिउँसो 2 बजेपछि रत्न पार्क स्थित शान्ति बाटिकामा विरोध प्रदर्शन गर्दैछ। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन, प्रमुख सचेतक ज्ञानेन्द्र साई मैती देवीबाट सुरु हुने विरोध र्यालीको नेतृत्व गर्ने प्रवक्ता श्रेष्ठले बताए। यसैबीच पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन र प्रमुख सचेतक ज्ञानेन्द्र साईले मैती देवीबाट सुरु भएको विरोध र्यालीको नेतृत्व 12 बजेदेखि नै प्रारम्भ भएको यति बेला उक्त र्याली प्रहरी प्रशासनले अगाडि बढ्नलाई निषेध गरेको जनाइएको छ। त्यस्तै सत्तारूढ दल नेकपा एमाले गणतन्त्र दिवसलाई आज गौरव र गरिमा एकताको उत्सवको रूपमा मनाएको छ। गणतन्त्र दिवसको दिन आज सांस्कृतिक झाँकीसहित काठमाडौँ उपत्यकाका जनतालाई भिरकुटी मण्डपमा उतारेको जानकारी आएको छ। बिहान 11 बजेदेखि विभिन्न स्थानबाट निकालिएको र्याली भिरकुटी मण्डपसम्म पुगेर सकिने र्यालीका विभिन्न वेशभूषा र बाजागाजा सहित सहभागी भएका छन्। एमाले जिल्ला जिल्लामा पनि विशेष कार्यक्रम गरिराखेको छ। 2065 साल जेठ 15 गते संविधान सभाले 240 वर्ष लामो राजतन्त्रात्मक व्यवस्थालाई अन्त्य गरेर गणतन्त्रको स्थापना भएको राजवादीले पनि 15 जेठमा काठमाडौँ केन्द्रित आन्दोलन गर्ने तयारी गरेपछि एमाले थप आक्रामक बनेको छ। यद्यपि एमाले कुनै दल विरुद्ध नभई उत्सवको रूपमा कार्यक्रम तय गरिएको जनाएको छ। महासचिव शङ्कर पोखरेलका अनुसार 7 दशक लामो बलिदानी सङ्घर्षको बलबाट प्राप्त भएको संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको ऐतिहासिक दिन जेठ 15 गतेलाई विशेष उत्सवको रूपमा मनाउन एमाले जनसमुदायलाई आह्वान गरेको छ। उनले भने, हाम्रो कार्यक्रममा विभिन्न जात जाति समुदाय विशेष सांस्कृतिक वेशभूषा बाजागाजा सांस्कृतिक झाँकीसहित हुनेछ। त्यसले एउटा विशिष्ट छाप छान्नेछ। गणतन्त्रलाई उत्सवको रूपमा हुँदैन भन्ने थाल्ने गर्न एमाले गणतन्त्र उत्सव कार्यक्रमबाट सन्देश दिन खोजेको दावी गरिएको छ। त्यस्तै नेकपा एकीकृत समाजवादी पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले गणतन्त्रको विकल्पहरू हुन नसक्ने बताएका छन्। गणतन्त्र दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले गणतन्त्रको विकल्पहरू कुनै प्रणाली नभएर अझ उन्नत स्तरको लोकतान्त्रिक गणतन्त्र रहेको बताए। उनले पुनः राजा बन्न चाहने परित्याग गरी प्रजातान्त्रिक राजनीतिक गरी प्रधानमन्त्री बन्न पूर्व राजा ज्ञानेन्द्र शाहलाई सुझाव दिएको। उनले देश चलाउने चाहना भए जनताद्वारा निर्वाचित भएर आउन चेतावनी समेत दिएको छ। राजतन्त्रको बारेमा कुरा उठिराखेको छ। बाबु भएन भने छोरा भएन भने नाति पनाति जिम्मा देऊ भन्ने कुरा आउला। यस्तो पञ्चेको शासन हामीलाई चाहिँदैन। मुलुक सञ्चालन गर्ने चिन्ता कसैलाई लागेको हो भने प्रधानमन्त्री भएर आए हुन्छ। उनले भने चुनाव जितेर आए हुन्छ, जनताको मन जितेर आए हुन्छ, प्रतिस्पर्धाबाट जनताको मन र विश्वास जितेर अगाडि बढ्न आँट गरे हुन्छ। उनले सरकार जनताको समस्याप्रति जिम्मेवार नभएको आरोप समेत लगाए। मुलुकलाई अगाडि बढाउने विषयमा पहिलो पार्टीले पटक पटक सुझाव दिए पनि सरकारले नसुने जस्तो गरेको उनको भनाइ छ। अध्यक्ष नेपालले गणतन्त्र विरोधी शक्तिहरूलाई परास्त गर्न र मुलुकको विकास र समृद्धिका लागि सबै राजनीतिक दलहरू एकजुट हुनुपर्नेमा जोड दिएका छन्। त्यस्तै प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। दिउँसो 1:30 बजे बस्ने भनिएको बैठक केही बेर ढिला गरी बसे पनि बैठक पुनः 5 बजे बस्ने गरी स्थगित गरिएको छ। बैठकमा प्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले चालु आर्थिक वर्षको आर्थिक सर्वेक्षण प्रस्तुत गरेपछि बैठक स्थगित भएको छ। बैठक आजै बिहिबार 5 बजे पुनः बस्ने गरी स्थगित गरिएको सभामुख देवराज घिमिरेले जानकारी दिनुभएको छ।
त्यस्तै गणतन्त्र उत्सव मनाउन भृकुटी मण्डपमा भेला भएका नेकपा एमालेका कार्यकर्ताहरू फर्किएका छन्। एमाले गणतन्त्र उत्सव मनाउन विभिन्न स्थानमा सांस्कृतिक झाँकीसहितको प्रदर्शन निकालेको थियो। अहिले उनीहरू प्रदर्शन सकेर फर्किए। स्थानीय प्रशासनले एमाले प्रदर्शनको निम्ति दिउँसो 2 बजेसम्मका लागि मात्र समय तोकेको थियो। त्यही समय अनुसार अहिले नेकपा एमालेका नेता कार्यकर्ताहरू सबै फर्किएका छन् भने राजावादीहरूको आन्दोलन चर्किन थालेको छ। राजावादीहरूले पुनः राजालाई स्थापित नगरेसम्म आन्दोलन नरोकिने चेतावनी दिँदै आजबाट कडा आन्दोलन सुरु गरेका छन्। आन्दोलन कुनै पनि हालतमा नरोकिने उनीहरूले दावी गरेका छन्।